अपराधप्रति घोर आपत्ति जनाउँदै साथै ज्ञात अज्ञात शहीदहरूप्रति र यस बालिकाको चिर शान्तिको कामना गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूमा एक मिनट मौन धारण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। समय हेरिदिनको लागि म श्रम संस्कृति दिदीबहिनीका सहसचिव ज्योति राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो एउटा मात्र उदाहरण हो 3 वर्षीय बालिका बलात्कार हुनु, तर योभन्दा पहिला पनि धेरै बालिकाहरू बलात्कारपछि हत्या भएको छ। राज्यले, सरकारले यो विषयमा अहिलेसम्म पनि पीडितलाई सहज रूपमा न्याय दिइरहेको अवस्था छैन। त्यसैले बाल अधिकार, बाल बालिकाहरूको अधिकार मध्येको संरक्षणको अधिकार, सुरक्षाको अधिकार भित्रको एउटा अधिकार पक्कै पनि हनन भएको छ। यस्तो एउटा अबोध बालिकामाथि भएको यो जघन्य अपराधमाथि सम्पूर्ण नेपालका सम्पूर्ण दिदीबहिनीहरू हामी घोर भर्सना गर्न चाहन्छौँ र राज्यलाई भन्न चाहन्छौँ, पक्कै पनि बालबालिका भनेको एकदम संवेदनशील प्राणी हो। उनीहरूको लागि कडाइभन्दा कडाइ कानुनको व्यवस्था हुनुपर्छ। साथै बलात्कारीहरूलाई, हत्याराहरूलाई, जसले बालबालिकाहरूको अधिकार हनन गर्छ ती अपराधीहरूलाई कडाइभन्दा कडाइको कानुनको कठघरामा उभ्याउनुपर्छ। बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ। यो कानुन नेपालले पनि अब बनाउनुपर्छ भन्ने हामी भन्दै म केही वक्ताहरूलाई यस स्टेजमा आफ्नो भनाइ राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यस स्टेजमा हाम्रो प्रदेश सदस्य तथा दिदीबहिनी समूहको सदस्य मनिता चामलिङ राईज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनु हुनको लागि म यहाँ हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
खोजी गरेर मृत भेटिएको छ र आरोपित युवाहरू दुईजना युवाहरू पक्राउ गरिएको छ। अब उहाँहरू आरोपित हो, जबसम्म अदालतले फैसला हुँदैन उहाँहरूले नै गरेको हो भनेर त्यहाँपछि थाहा हुन्छ साँच्चै बलात्कार गर्ने दोषीहरू को हुन् भनेर। र यस्ता कुकृत्यहरू गर्नेलाई चाहिँ हदैसम्मको यस्तो बलात्कारीहरूलाई, यस्तो पाशविक मानसिकता भएको बलात्कारी अपराधीहरूलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ भन्ने माग म मेरो व्यक्तिगत तर्फबाट र श्रम संस्कृति पार्टीको तर्फबाट पनि यस्तै माग राख्न चाहन्छु। र समाजमा यस्तो बेथिति विभिन्न कालखण्डमा भइरहेको थियो र भइरहँदैछ। यसप्रति यदि तपाईँको घरमा आमा, छोरी, तपाईँको श्रीमती, तपाईँको भान्जा भान्जी, तपाईँको आफन्तजनको छोरी मान्छेहरू असुरक्षित भइरहने हो भने तपाईँको समाज पक्कै पनि हामीले सोचे जस्तो सकारात्मक रूपमा जान सक्दैन र नकारात्मकतिर धकेलिँदै जान्छ। यसको परिणाम हामी सम्पूर्ण समाज, सम्पूर्ण समुदायदेखि लिएर जिल्ला, बस्ती, नगरदेखि लिएर देशै धमिलिने अवस्था भइरहन्छ र सकारात्मकताको कुनै पनि वातावरण रहँदैन भन्दै यसरी नहुनको लागि सरकार पक्षबाट एकदम कडाभन्दा कडा कानुन ल्याउन पर्यो। र छोरी मान्छेले पनि विभिन्न अहिले छोरा मान्छेले गरेको पनि धेरै सङ्ख्यामा भए पनि थोरै सङ्ख्यामा छोरी मान्छेहरूले पनि छोरा मान्छेमाथि निकै सौदाबाजी गरिरहेको देखिन्छ। म एउटा छोरी मान्छे भएको नाताले त्यस्तो खालको छोरी मान्छे सौदाबाजी गर्ने छोरी मान्छेहरूलाई पनि कानुनी काठगरामा ल्याउनुपर्छ र छोरा मान्छे त्यस्तो बलात्कारी पाशविक सोच राख्नेहरूलाई पनि एकदम उहाँहरूलाई निर्मम कारवाही हुनुपर्छ र मृत्युदण्डकै सजाय हुनुपर्छ भन्ने मेरो छोटो भनाइ राख्दै हजुरहरूदेखि बिदा हुन चाहन्छु। म प्रदेश कमिटी सदस्य श्रम संस्कृति पार्टी ममिता राई, धन्यवाद।
आज चाहिँ हामी 73 वर्षीय नाबालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भएकोमा दुःख व्यक्त गर्दै हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। कानुनको आँखामा पट्टी बाँधिरहने, कानुनको आँखामा पट्टी बाँधिरहने कि कठोर कानुन बनाउने? आज नाबालिकाको चित्कार खै त सुनेको सरकारले? एउटा परिवारको सन्तान गुमाएको छ आमाले, एउटा परिवारको सन्तान गुमाएको छ, सन्तान लिएर एउटा आमाको कोख रित्तिएको छ। तर पनि सरकार किन चुप बसिरहेको छ, किन मौन बसिरहेको छ? त्यसैले सरकारलाई म यस कोर्ट सभाको भानुचोकबाट प्रश्न गर्न चाहन्छु, अपराधीको संरक्षण कहिलेसम्म गर्ने सरकार? अपराधीको संरक्षण कहिलेसम्म गर्ने सरकार? र हामी जस्तो छोरी चेली सुनिश्चित तरिकाले, सुरक्षित तरिकाले कहिलेसम्म बाँच्ने? यदि अपराधीलाई फाँसीको सजाय हुँदैन भने कहिले पनि हाम्रो छोरी चेलीहरू सुरक्षित हुन सक्दैन। त्यसैले म त यस कोर्ट सभाबाट भन्न चाहन्छु, अपराधीलाई जेलको सजाय होइन, फाँसीको सजाय दिनुपर्छ। यदि एउटा अपराधीलाई फाँसीको सजाय दिने हो भने कुनै पनि पुरुषले एउटा महिलामाथि ठाडो नजरले हेर्ने हिम्मत पनि गर्दैन भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
बोकेर बस्नुभएको छ, उहाँहरूलाई श्रम लाग्नुपर्ने हो। जसले देशको र जनताको हक हितको लागि भनेर एउटा कुर्सीमा बस्नुभएको छ, उहाँहरूलाई पनि पक्कै पनि लाज लाग्नुपर्ने हो। तर पनि मौन छ हाम्रो सरकार, हरेक कुराहरूमा जहिले पनि मौनै रहिरहन्छ र मौनै बसेर जितिरहेको अवस्था छ। त्यसले गर्दाखेरि पनि अब यहाँनिर सरकार होइन, यहाँ न्यायालयमा बस्ने व्यक्तित्वहरू होइन, तपाईँ हामी जनता नै जागरुक भएर अगाडि बढ्नुपर्छ, एकजुट बन्नुपर्छ र न्यायालयको ढोका ढकढकाउनुपर्छ। अनि ती न्यायका तराजु बोकेर गल्तीलाई बचाउँदै बस्ने र सहीलाई कारवाही गर्ने न्यायालयहरूमा पनि तपाईँ हामी जोरदार अगाडि बढेर खबरदारी गर्नुपर्छ भन्दै म अबको वक्तालाई, यस्तो वक्तालाई बोलाउन चाहन्छु। उहाँ हुनुहुन्थलाई त्यति पीडादायी यातना दिएर मार्दाखेरि तपाईँ हाम्रो मन पक्कै पनि एउटा निष्ठुरी भएर हेरिरहन्छ, मौन भएर हेरिरहन्छौँ, रमिता हेरिरहन्छौँ। यस्ता कुराहरूलाई हामी तपाईँ हामीले सबैले एक भएर अरूलाई दुख्दा हामीलाई दुख्यो भन्ने हिसाबले अब एडभोकेसी गर्नुपर्छ, वकालत गर्नुपर्छ भन्ने मलाई लाग्छ। र म फेरि पनि अर्को वक्तालाई यहाँ निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ ताजिता लिम विष्ट, उहाँ केन्द्रीय सदस्य श्रम संस्कृति।
एकदमै गाह्रो अवस्थामा छौँ हामी। यति बेला सिङ्गो देश समाज रोइरहेको अवस्थामा छौँ। बारा जिल्लाको जितपुर सिमरामा जुन घटना घटेको छ, बिचरा 3 वर्षे अबोध बालिका आफ्नो आमाको काखबाट स्तनपानसम्म छुटाएकी थिएनन्, तिनको के गल्ती थियो र तडपाई तडपाई नजिकैको एउटा सुनसान घरमा लगेर निर्ममतापूर्वक हत्या गरिएको छ। यो घटनाले हामी सबैको यति बेला मन चिमोटिरहेको छ, घोचिरहेको छ। यति बेला हामी सबैजना आवाज उठाउनु पर्छ। महिलाले कहिलेसम्म यस्तो शास्ति भोग्ने? मलाई बोल्न गाह्रो भइरहेको छ, बोल्न त एकदमै सक्ने मान्छे हो, तर यो विषयले मलाई गाह्रो बनाइरहेको छ। जुन घटना घट्यो यो एकदमै निन्दनीय छ। यो विषयमा चाहिँ हाम्रो सरकारले ध्यान दिनुपर्छ। म ध्यान आकर्षण गराउन चाहन्छु। एउटा जङ्गलमा 3 दिनदेखि हराएको बालक त सकुशल भेटिन्छ, जङ्गली जनावरबाट बाँच्न सफल भएर घर फर्कन्छ भने यी मानवरूपी मानिसको स्वरूप लिएर जन्मेका यी मानवको नाउँमा कलङ्क जनावरहरूले यस्तो घटना घटाएका छन्। यो प्रविधि हामी रोक्नुपर्छ। आम महिला दिदीबहिनीहरू एक हुनुपर्छ भन्न चाहन्छु। हाम्रो गरिमा चौधरीले जुन ज्यान गुमाउनु भएको छ त्यो निर्ममतापूर्वक आँखा निकालेर, जिब्रो काटेर र निर्ममतापूर्वक यौन हिंसा गरेर त्यो जुन हत्या भएको छ, सम्झिँदाखेरि पनि मुटु थर्र थर्र कामिरहेको छ। हामी कहिलेसम्म यस्तो सहने? हामी अब सहन सक्दैनौँ। त्यही भएर हामी हरेक घरमा, हरेक स्कुलमा यस्तो सचेतनामूलक कार्यक्रमहरू पनि हामीले चलाउनु पर्छ र स्कुलमा एउटा ज्ञान दिनुपर्छ, घरबाट एउटा संस्कार सिकाउनु पर्छ। छोरीलाई मात्र होइन, छोराहरूलाई पनि संस्कार सिकाउनु पर्छ जस्तो मलाई लाग्छ। छोरीहरूको नेतृत्व बिना देशमा, समाजमा, घरमा कुनै पनि परिवर्तन सम्भव छैन। छोरी नै हो, छोरीको नेतृत्वलाई अगाडि बढाउनु पर्छ भन्न चाहन्छु। र आम दिदीबहिनीहरूले जुन यो धरानको भानुचोकमा श्रम संस्कृति पार्टी समूहबाट जुन गरिमा चौधरीको न्यायको लागि आवाज उठाउनु भएको छ, यसै गरी हरेक टोल, समाज, गाउँ, देशमा यसरी आवाज बुलन्द पारेर
जवाबदेही बनाउनु पर्छ र आजैका मितिबाट यसरी जघन्य अपराध गर्ने अपराधीलाई फाँसीको सजाय हुनुपर्छ भनेर म कामना गर्दछु। आजैबाट गरिमा चौधरीको न्यायको लागि फाँसीको सजाय दिनुपर्छ सरकारले। जेनजी आन्दोलनमा जेनजीहरूको रगत बगाएर कुर्सीमा सत्तामा पुगेका सरकार अहिलेसम्म के हेरेर बसेको छ, किन मौन छ? यो प्रश्न गर्न चाहन्छु सरकारलाई। यस्तो जघन्य अपराध हिजो पनि घटेको छ, अस्ति पनि घटेको र आज पनि घटिरहेको छ र भोलि गरिमा चौधरी जस्तो भोलि पनि 3 करोड नेपाली जनता मध्येमा अरू कोही नघट्ला भन्न सकिन्न। त्यसैले हामी हातमा हात, काँधमा काँध, साथमा साथ जोडेर हामी आम दिदीबहिनीले, विशेष गरेर आम दिदीबहिनी महिला नारीहरूलाई भन्न चाहन्छु कि यो घटनालाई दोषीलाई कारवाही गर्न र फाँसीको सजाय दिनको लागि हरेक चोक, गल्ली, ठाउँ देशबाट आवाज बुलन्द गरौँ भन्न चाहन्छु। म फेरि पनि जोड्न चाहन्छु, जङ्गलबाट 1.5 वर्षका बालक जङ्गली जनावरको आक्रमणबाट बचेर घर फर्किँदै गर्दाखेरि ती अब 3 वर्षकी बालिका किन घरमा सुरक्षित हुन सकिनन्? एउटा चक्लेटको प्रलोभन देखाएर नजिकैको एउटा सुनसान घरमा लगेर निर्ममतापूर्वक हत्या गरिएको छ, त्यहाँ यौन हिंसा गरिएको छ, हुँदा हुँदा जिब्रो काटिएको छ, चिच्चाइ कराई भनेर होला आँखा फुटाइएको छ, चुरोटको नील डामहरू धेरै छन्। तिन बिचरा बालिकाको के गल्ती थियो? सोच्नुहोस् त सरकार। म सरकारलाई प्रश्न गर्दैछु, यो घटनाले भोलि पनि आगामी दिनमा यस्तै घटना घटिरह्यो भनेदेखिको सत्ता परिवर्तन हुन्छ भन्न हामी सक्छौँ है। सत्ता परिवर्तन हुन्छ। हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले भन्नुहुन्छ, भाषणले होइन श्रमले देश बन्छ भनेर एउटा अभियान चलाइरहनु भएको छ र संसदमा उहाँले उठाइरहनु भएको छ। गल्ती गर्ने, भ्रष्टाचार गर्ने, यस्तो जघन्य अपराध गर्नेहरूलाई चाहिँ क्रप झ्याप गरेर कोरै कोर हान्नुपर्छ भन्दै गर्दाखेरि ठुलो कुरा एकदमै नराम्रो शब्द बोल्नुभयो भनेर त्यहाँ कुनै एक महिला माननीयज्यूले पनि आवाज उठाउनु भएको थियो र उहाँका अहिले जुन रासोपाका सरकारका समर्थकहरू हुनुहुन्छ उहाँहरूले पनि एकदमै माननीय हर्क साम्पाङज्यूको विरोध गरिरहेको बेलामा यो घटनालाई पक्कै पनि तपाईँका पनि घरमा छोरी चेलीहरू छन् होला, यो विषयमा चाहिँ फाँसीको सजाय हुनुपर्छ। हिजो निर्मला पन्तलाई एउटा उखुबारीमा लगेर निर्ममतापूर्वक सरकारी पक्षकै मान्छेहरूले यो घटना घटाए र अहिलेसम्म पनि यसको थाती नै छ, निर्केल हुन सकेको छैन। त्यस्तै भागीरथी भट्टको पनि हत्या भयो, सम्झना विकको हत्या भयो, इनिसा विकको हत्या भयो। बारम्बार यस्तो घटना घटिरहँदाखेरि अब हामी सहन सक्दैनौँ। रासोपा सरकारलाई च्यालेन्जका साथ भन्दैछु, हामी श्रम संस्कृति पार्टीका म एक महिला अधिकारकर्मी भएको हुनाले गर्दाखेरि आगामी दिनमा पनि यस्तो घटना घट्यो भनेदेखिको हामी तपाईँलाई सरकार पक्षमा हामी बस्न दिने छैनौँ, यो चेतावनीका साथ हामी भन्दैछौँ। चाँडोभन्दा चाँडो यो दोषीलाई कारवाही गर भन्न चाहन्छौँ र गरिमा चौधरीलाई न्याय दे, सबैलाई एकजुट भएर भनौँ, गरिमा चौधरीलाई न्याय दे, गरिमा चौधरीलाई न्याय दे, गरिमा चौधरीलाई न्याय दे। सरकार कहाँ छ? गरिमा चौधरीलाई न्याय दे, दोषीलाई फाँसी दे, दोषीलाई फाँसी दे। महिलाहरू एक हौँ, महिलाहरू एक हौँ, बालबालीको सुरक्षा गर, बालबालीको सुरक्षा गर, गरिमा चौधरीलाई न्याय दे। ल पक्कै पनि यो रासोपा सरकारलाई मैले खबरदारी गर्दैछु, ध्यान आकर्षण गराउँदैछु। अब हाम्रो गरिमा चौधरीबाटै न्याय मिल्छ, यो देशमा सुशासन सहितको समृद्ध राष्ट्र निर्माण हुन्छ, समतामूलक विकास हुन्छ भन्ने कुरामा हामी अपेक्षा गर्दै आम हामी महिला दिदीबहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी टोल समाजबाट हामीले यसै गरी बुलन्द आवाज निकाल्दै यो गरिमा, आज गरिमा चौधरीको जघन्य हत्या हुँदै गर्दाखेरि भोलि कसैको हत्या नहोस् भन्न चाहन्छु र फेरि पनि भन्दै गरिमा चौधरीलाई न्यायको माग गर्दै म यहाँहरू महिला दिदी बहिनीहरू मार्फत धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। बहिनी महिला नारीहरूलाई भन्न चाहन्छु कि यो घटनालाई दोषीलाई कारबाही गर्न र फाँसीको सजाय दिनको लागि हरेक चोक गल्ली ठाउँ देशबाट आवाज बुलन्द गरौँ भन्न चाहन्छु। म फेरि पनि जोड्न चाहन्छु, जङ्गलबाट 1.5 वर्षका बालक जङ्गली जनावरको आक्रमणबाट बचेर घर फर्किँदै गर्दाखेरि ती अब 3 वर्षकी बालिका किन घरमा सुरक्षित हुन सकिनन्? एउटा।